के के छ, के के छ, यति धेरै सम्भावना हाम्रो देशमा छ। र मलाई के लाग्छ भने समृद्धिका निम्ति हामीसँग अरू विभिन्न विकल्पहरू छन्। त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ, देशभित्रको लगानी, विदेशको लगानी। राज्यको लगानी मात्रैले पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर आकर्षित गर्ने त्यस पर्यटनका निम्ति राज्यले गर्ने हो। तर पर्यटक आमन्त्रण गर्ने वास्तविक पूर्वाधार निर्माणका निम्ति त्यो जुन निजी क्षेत्रको लगानी आवश्यक पर्छ, स्वदेश र विदेशको निजी क्षेत्रको लगानी आवश्यक पर्छ। त्यही हिसाबले हामीले बजेट निर्माण गर्दा पनि मूलतः यो चिजहरूलाई हेक्का राखेका छौँ।